नमस्कार, म भीम किराँती पालुङा याक्थुङसा यहाँहरूको समक्ष एउटा सानो भिडियो लिएर आएको छु, अन्तिमसम्म हेरिदिनु होला। विशेष त मैले भन्नु केही छैन, मैले भन्दा धेरै हाम्रा श्रद्धेय श्रम संस्कृति पार्टीका पाँचथर जिल्ला तर्फबाट प्रत्यक्ष उम्मेद्वार श्री प्रवीण शेर्मा लिम्बूज्यूले यहाँहरूलाई केही कुरा भन्दै हुनुहुन्छ, अन्तिमसम्म हेर्नुहोला अनि भिडियो सेयर गरिदिनु होला है त। ल।
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, आमा बुबाहरूलाई। खास गरी हाम्रो श्रम संस्कृति पार्टी पाँचथर जिल्लाको 60वटा वडा छ। अलिक बृहत र ठुलो एरियाको जिल्ला रहेको कारण हामीले चाहेर पनि हाम्रो टिम, श्रम संस्कृति पार्टीको हाम्रो टिमहरू, हर्क साम्पाङको हाम्रो टिमहरू यहाँको घर आँगनमा दैलोनिर आउने र हाम्रो भिजनहरू, हाम्रो चाहिँ तपाईँको विकासका चाहिने विभिन्न किसिमका चाहिने प्रतिबद्धताहरू सँगै बसेर यहाँहरूलाई भन्ने विचार हुँदाहुँदै पनि कतिपय ठाउँमा हामी पुग्न सक्दैनौँ। त्यस कारणले गर्दा यहाँहरू सबैले यो कुरा बुझिदिनु होला, सानो मन नगरिदिनु होला। कति पनि पुग्न ठाउँको बाँकी रहेका क्षेत्रहरूमा आउँदो यो फागुन 21 को चुनाव पछाडि हामी पहिलो चरणमा पुग्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैले यसबाट इमान्दार नेतृत्व, निष्कलङ्क नेतृत्व, कुनै भ्रष्टाचारमा नमुछिएको, कुनै चरित्र अथवा अनुशासनमा प्रश्न गर्न नसकिने निडर नेता हर्क साम्पाङको टिमलाई यो देशभरिबाट माटो चिन्हमा भोट लगाएर विजय गराउनुहुन्छ भन्ने हाम्रो दृढ विश्वास छ। यहाँहरूलाई अपिल पनि छ, निवेदन पनि छ र बिन्ती पनि रहेको कुरा यहाँहरूलाई भन्न चाहन्छु। धन्यवाद।
ल, धन्यवाद छ तपाईँलाई। हाम्रो श्रम संस्कृति पार्टी पाँचथर जिल्ला सहको सदस्य रत्न दुङमाली राईज्यूले पनि तपाईँको छोटो मिठो हाम्रो पाँचथरवासीहरूले विशेष कुरा राखिदिनु न।
नमस्कार, सर्वप्रथम त जय माटो जय देश। जस्तै अघि हाम्रो प्रत्यक्ष उम्मेदवार प्रवीण शेर्माज्यूले भने जस्तै हामी कति धेरै आउने कोसिस गर्दा गर्दा पनि हाम्रो समय एकदम छोटो भइदिएकोले गर्दा, जस्तै हामी 3 महिनाको पिरियडमा चाहिँ 60वटा वडा गठन देखि लिएर हरेक कुराहरू, चुनाव फेस, यो सबै अब के सबै नभनौँ, त्यसले गर्दाखेरि कतिजनासँग अहिले हामी डिस्कनेक्ट भएको होलौँ, कतिजनासँग हामी अहिले सम्पर्क नभएर चाहिँ तपाईँहरूको गाउँ आउन नसकेको होला। त्यसको लागि म हाम्रो जिल्ला कार्य समितिबाट पनि क्षमा चाहन्छु, किनभने आउने चाहना, तपाईँहरूसँग भेट्ने, बोल्ने, भलाकुसारी गर्ने होइन, त्यो चाहना नभएको होइन, तर तपाईँहरूले त्यो नभइदिएको भन्ने नसोचिदिनु होला। हामी एकदम भित्र हृदयदेखि तपाईँहरूलाई सम्झेका छौँ र पाँचथरमा त जित्छौँ, तर देशव्यापी रूपमा नै जति पनि यो भिडियो हेरेर बसिराख्नुहुने, जति पनि हेर्नुहुन्छ उहाँहरूले सबैजनाले सेयर गरेर देशव्यापी रूपमा हर्क साम्पाङ रेभोल्युसनलाई चाहिँ अब साँच्चीकै रेभोल्युसनमा परिणत गर्नको लागि, सिंहदरबार पुर्याउनको लागि तपाईँ हाम्रो भोटले मात्रै सम्भव छ भन्दै जय माटो जय देश।
ल, यहाँहरूले सुनिहाल्नुभयो हाम्रो प्रत्यक्षतर्फको उम्मेद्वार, त्यस्तै गरी श्रम संस्कृति पार्टी पाँचथर जिल्ला सहको सदस्य ज्यूको भनाइहरू सुनिहाल्नुभयो। म पनि केही भन्न चाहन्छु। हो, हामी तपाईँहरूसँग हाम्रो प्रत्यक्ष उम्मेद्वार, समानुपातिक उम्मेद्वारहरू लिएर तपाईँहरूको घर आँगनमा तपाईँहरूसँगै चिया गफ पिउँदै हाम्रो एजेन्डाहरू र तपाईँहरूको गुनासाहरू, चाहनाहरू सुन्ने विचार थियो। तथापि हामीले समय अभावको कारणले त्यो गर्न सकेनौँ र हाम्रो विशेष गरेर हाम्रो जति पनि विचारहरू तपाईँहरूले सामाजिक सञ्जालबाट सुन्दै आइराख्नु भएको छ र विशेष गरेर हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई हेरेर भए पनि हामीलाई भोट दिनुहोला, श्रम संस्कृति पार्टीलाई भोट दिनुहोला। र हामी जितिसके पश्चात, अहिले हामी चुनाव अगाडि आउन सकेनौँ र जितिसके पश्चात तपाईँहरूलाई नै प्राथमिकता दिएर, तपाईँहरूको ठाउँलाई नै प्राथमिकता दिएर हामी तपाईँहरूसँग विकासको एजेन्डाहरू लिएर आउने बाचा गर्दै हामी छुट्टिन चाहन्छौँ।
तपाईँले
जय माटो, जय श्रम संस्कृति, जय देश।